गाइज यो चाहिँ यहाँ स्कुटर बनाउनु लागेको होइन, यो सबै गइसकेको रहेछ है डियो स्कुटर होइन।
डियो स्कुटर।
यस्तो उन्जेलसम्म पनि साथीहरूले चलाइरहेछन्, अनि के खर्च नआओस् होइन।
यो अब यो कति कति सफ्टमा घुमाउँदाखेरि होइन यत्रो माल चल्छ क्या।
ए ल
यो यहीँबाट चलायो भने गाह्रो छ नि होइन।
यो गियर बक्स हेर्नु त, ल हेर त, ल त्यहीबाट चल्ने रहेछ
ल अब यहाँबाट हेर त ल।
यो घुमाउनलाई कति बल लाग्छ किन
हेर त।
अँ अँ
है?
यसको चाहिँ यो के रे, यो
गियर क्या
पिस्टन
पिस्टन चाहिँ यसरी गइसकेको छ है। यसलाई चाहिँ अब फेर्नै पर्ने त होला यो होइन, उत्तरतिर इन्जिन यी।
उत्तरतिर गएको छ त्यस्तो चाहिँ
ल गाइस कसैलाई चाहिँ यहाँ बनाउनु पर्छ भने आउनु होला, सम्पर्क गर्नु होला होइन। एकदम सस्तोमा बनाइन्छ यहाँ। एउटा फुल इन्जिन बनाएको कति लाग्छ अरे भाइ?
यहाँ 5000।
4500।
5000मा चाहिँ फुल इन्जिन बनाइन्छ स्कुटीको होइन। सामान सबै आफ्नै हो।
फुल इन्जिन पनि आफ्नै
यस्तो छ ल हेर्नु, फुल इन्जिन आफ्नै होइन, खर्च आफ्नै हो, दोस्ती पक्का होइन, गर्ने सहयोगहरू त्यस्तै छ।
पक्का खर्च आफ्ना आफ्ना।
ल हेर्नु गाइज, यस्तो हुन्जेलसम्म पनि चलाइरहेको छन् हाम्रो साथीहरू।
उ लिएर न भित्रबाट न्युमेटिक ऊ क्या रेन्ज, न्युमेटिक रेन्ज क्या, न्युमेटिक इम्प्याक्ट रेन्ज क्या, एयर इम्प्याक्ट रेन्ज
के कस्तो न्युमेटिक भने?
त्यो छ नि रुपेश, सब खोलेर पुरै भित्र पनि पुरै धोउ न।
एयर इम्प्याक्ट।
घटा क्या।
मोबिलसम्म छैन हौ स्कुटीमा, के गर्ने होला बडै।
यसमा मोबिल भनेकै कालो मोबिल होइन त रुपेश? यसमा मोबिल हाल्ने मोबिल भने नयाँ मोबिल हो।
यहाँ छ मोबिल छ तर तल।
मोबिल थोपै भने स्टार्ट हुँदैन, टक्क कालो मोबिल छ स्टार्ट
गाडीमा हाल्ने मोबिल हालिरहेर यसरी खायो। यस्तो हुँदाखेरि पनि यति गर्दा नि स्कुटी तानेको, यो डियोको स्कुटी धेरै बलियो हुँदो रहेछ। यो आफैलाई लाल लागेर मात्रै बनाएको
मेरो पनि स्कुटी होला हाल्नु पर्ने मोबिल।
खासै बनाउने बेला भएको थिएन, अझै कुटिरहेको थिएँ।
खासै बनाउने बेला चाहिँ यो भएर आइन्छ होइन, लास्ट बलियो हुँदो रहेछ क्या। को कोले चढ्नु भएको छ है यो भन्दैन होला यो के अरे स्कुटीहरू।
मेरो बाइकमा इन्जिन एउटा फेर्नुपर्छ रुपेश।
हजुर।
मेरो बाइकको इन्जिन बनाउँदाखेरि होइन, अब मैले ऊ मात्र फेरिदिन्छु, हेड एकचोटि हेड पलिस गरिदिन्छु, भेल फेरिदिन्छु, अनि त्यो
के
यता गाडी बनाउने भयो नि, गाडी पनि छ है गाडी यहाँ, है गाडी पनि बनाइन्छ यहाँ।
रिङ पेस्टोनको रिङ मात्र फेरिदिन्छु।
टायर निकालेर राखिएको छ, अहिले हावा हाल्ने हो गाडीको पार्ट पूर्जा।
रिङ पेस्टोन फेर्दाखेरि
खोल खोल सब खोल।
ल यो फ्यानलाई चाहिँ निकाल्न नसकेर यो जुक्ति लगाइराखिएको छ होइन।
के गरेर
आफूले चलाएको सामान आफै बनाउनु, अर्का भर नपरौँ।
एउटा बर्गर फुकेर 2 दिन लाग्यो। आज तर यो बम्फर हालिहाल्छु म सबै।
के लाइन दुई तिन लाइन रे?
एउटा बोनटहरू नि एक दिन हुँदैन है माथि।
कसले?
त्यो बसिरहेको छ सारा लगेर गएको
यसरी चाहिँ जुक्ति लाएर निकाल्न सकिन्छ। ल हेर्नु है, अब समाइदिने मान्छे छन् यहाँ, आइडिया दिने धेरै भयो, समाइदिने कोही पनि नभएर चाहिँ एउटा हातले घुमाइदिएर गर्नु परेको छ है।
ल माथि।
ल हेर्नु गाइस,
ए यस्तो छ त यार यसको सिस्टम त।
सिस्टम खोजिरहेछौँ हामी यहाँ अहिले, सिस्टम अहिले त्यो आइरहेछ।
कुनै कमी क्या यसलाई है।
कति भयो यस्तो काम गर्न थाल्यो रुपेश?
कति भयो भाइ तिमीले यो काम गर्न थाले?
मैले जन्मिँदैदेखि हो।
जन्मिनेदेखि गर्नुभएको रहेछ भाइले स्कुटी, आफ्नो स्कुटी आफै बनाइरहेको छन्। त्यही भएर आमाको पेटबाटै मिस्त्रीको रेन्चो बोकेर, 12को रेन्चो बोकेर, 10को रेन्चो बोकेर निक्लिएर छन्।
यार डस्टी छ यार। हात चाहिँ हट्टी
कडाले हो कडे
आइडिया त हो नि साथी, यसलाई जसरी पनि निकाल्न सकिन्छ क्या।
माथिपट्टि कुनै प्वाट्ट भात चलाएर छैन फेरि भने
खुलो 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 खुलो, ओहो कति टाइट रहेछ त यार।
त्यहाँ के हुन्छ थाहा छ? अब त्यहाँभित्र के हुन्छ थाहा छ?
थाहा छ त्यो कस्तो नाम बिर्सिहालेँ त्यसको।
के
त्यो यत्रो यत्रो के गोलो गोलो के रोलन बुस हुन्छ।
रोनल्ड बुस
ल खुलो है गाइज, यो खुलेको छ अहिले चाहिँ, बल्ल बल्ल यहाँ झुक्की लाएर। ए भित्र के के हुने रहेछ हेर्नु होला सबैजनाले।
बेल्ट त ठिक छ नि होइन?
बेल्ट ठिक छ।
ठिक छ बेल्ट।
रोनल्ड बुस नै गइसक्यो है हेर्नुहोस्।
होइन यतिको त हुनु परिहाल्यो नि।
हिँडिसक्यो त्यहाँ हेर त, सम्म छ एकतिर। खै यता ल्याएर एउटा गेडा
यसलाई रोलर बुस भन्दो रहेछ है गाइजहरू चाहिँ।
गइसक्यो। यी भाइ यो हिँडिसक्यो फेरि हो
सब फेरिदिन्छ नि क्या यताउता।
यो फेर्नलाई 2100-2200 पर्छ सेटै फेर्दा।
यो सहित
अँ यो मात्र फेरेर कामै छैन नि।
त्यो मात्र फेर्ने भने
22
भट्याट्याट्याट्या गर्छ यसले,
यसले कस्तो आवाज आउँछ?
कत्र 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 कत्र।
घर त्यो अलिकति गर्दा घर हान्छ घर क्या त्यो स्क्रु थर्किन्छ नि।
वर गर्ने भने त्यही हो।
यो त अनि यसरी गइसकेको छ, अनि के काम त अब यो
के हुँदो रहेछ गाइज यो स्कुटीको भित्रै। मैले तपाईँलाई खोलेको फुल भिडियो देखाएको छु।
त्यसलाई थाहा छैन, खोलेर टिपेपछि झ्याउ भयो यो झन् यो।
कुन रोहन बस होइन तत्
अँ अब खोलिसक्यो, यत्रो खिया छ, अब यत्तिकै हाल्दाखेरि लगै यो आवाज आउँछ। अघि आवाज आएको थिएन भने अब आउँछ।
त्यो उसलाई भन न, त्यो यहाँको सामान ल्याउनेलाई टिपेर दियो, यो सामान ल्याइदियो भन होइन, उसले सस्तोमा ल्याइदियो लाउने फाइदा नखा हेर भन।
त्यो भएर सामान चाहिँ त्यसलाई लिएर आउनु। फेरि उसले ल्याएपछि कोही मिस्टेक लाग्छ, फेरि साट्न जानुपर्ने हुन्छ।
आफै जाने भयो गएर होलसेल भन्नु त नि,
कहाँ
ऊ त्यो बाबा बाला बस्छ।
सबै बिगारिदियो।
सब बिहान क्या।
यो बन्ला भन्दा बिग्रिने अवस्था आइसक्यो है यो स्कुटी त यार। हेर्नु गाइज, किला पूर्जा मात्रै छ है।
अब खतरा कुद्ने भयो भने त स्कुटर होइन, कस्तो
अब टिल्दैन गोटी गोटी र एक्सटेन्सन यो भित्रभित्रको नट त्यसरी खोल्दाखेरि थाहा छ।
भाइ लाइटर दियो नि त नि त्यसले यार।
दुःख गरेर
मैले तपाईँलाई लाइटर दिएँ होला,
छैन, उसमा छ हिजो
कति दिएको? हिजो दिएको लाइटर अहिले खोजेर होला त। अब
ग्यास बाल्न दियो होला कि।
ल गाइज, यो चाहिँ यति भएको छ है।
तपाईँको लाइटर
बाँकी काम अब एकछिनमा
इन्जिन स्टार्ट भएपछि देखाउँछु म यो भन न।
अब स्टार्ट भएपछि पार्ट 2 पनि आउँछ है, यो फर्स्ट पार्ट हो।
ल भाइ
लामोवाला चाहिँ लिएर न गोटी 10को फेरि छैन त अनि लामो
कहाँ छ लामो होला?
मिस्त्री आफैले गोटी नचिनेपछि तनाव भएर यो चाहिँ खोल्न नसकेको अवस्था छ। जसले बनाउने हो उसैलाई अब कति गोटी लाग्छ भन्ने पनि थाहा छैन, कसरी बनाउने होला त्यो। आफ्नो स्कुटी आफै बिगारेर आफै बनाउन सिक्दैछौँ गाइज हो है।
कसको लाइटर भन्नु सोचिरहेको छु क्या मैले।
ओइ हेर त थामा त एकचोटि लाइटर।
मगर दाइले दियो होला कि यही हो।
ए बधाई
मिस्त्री भाइ चाहिँ यिनै हुने, टाउको मात्रै देखाएको छ। यो के अरे
टाउकोमा लेखा छन्।
नयाँ
अब टिले खोल्न।
ल गाइज, यो चाहिँ अब यो भयो। म फर्स्ट पार्टमा, सेकेन्ड पार्टमा चाहिँ अर्को देखाउँछु है त। ल thank you सबैजनालाई।